ओइ प्यारो मान्छे, तिम्रो र मेरो सम्बन्ध पनि अचम्मको छ है। बोल्यो कि झगडा भइहाल्छ, नबोलम भने पनि तिम्रो यादले सताइरहन्छ। कोसिसमा कुनै कमी थिएन। म रुँदै गर्दा ऊ अरूसँग हाँस्दै थिए। याद बनेर जानेछु, तर कसैमाथि बोझ बनेर कदापि बस्ने छैन। तिमीलाई जति माया मैले कसैलाई गरिन, तर तिमीले जति मलाई कसैले रुवाएन। तिमीले के चाहन्थ्यौ त्यो मैले बुझ्नै सकिनँ र मैले के महसुस गर्थेँ त्यो तिमीले पनि बुझ्न सकेनौ। सायद भाग्यमा नै नलेखेर होला, जुन कुरामा खुसी हुन खोज्छु त्यही कुराले मन दुखाइदिन्छ। कुरा लुकाउनु तिम्रो बाध्यता हो भने शङ्का गर्नु र बुझ्न खोज्नु मेरो अधिकार हो। सम्बन्ध गल्तीहरूले होइन, गलत बुझाइहरूले टुट्ने गर्छन्। कस्तो अचम्मको सम्बन्ध हुन पुग्यो। आज मुटुमा पीडा छ अनि पीडा दिने मान्छे मुटुमा। भगवान मलाई कसैको बोझ नबनाइदिनु। जो मबाट टाढा हुन चाहन्छ उसलाई टाढा नै बनाइदिनु। म सबैभन्दा बढी उहीसँग खुसी हुन्छु भन्ने थाहा पाएपछि हो उसले मलाई इग्नोर गर्न थालेको। धेरै चाहनुमा पनि मेरै गल्ती भएछ, जसलाई म हुनु र नहुनुमा कुनै फरक पर्दैन। तिमीलाई त्यो माया र साथ मिलोस् जुन मैले कहिल्यै दिन सकिनँ। तिमीले कहिले मेरो माया बुझ्ने कोसिस नै गरेनौ, किनकि म तिम्रो प्राथमिकता होइन, विकल्प मात्र थिएँ। रिसाउँदा छोडेर जाऊ भनियो, तर खुसीमा तिमी बिना मर्छु पनि त भनियो होला। आँसु नै रोक्न सकिन सपनामा उसलाई मदेखि टाढा भएको देख्दा। आँखा खुलेपछि महसुस भयो प्रेमले निन्द्रामा पनि रुवाउँछ भनेर। अब त मलाई पनि तिमी चाहिँदैन। गल्ती न तिम्रो न मेरो, गल्ती त समयको हो, जसले नसिबमा एक हुन नलेखिएको हामीलाई भेट गरायो। मलाई मृत्युसँग भन्दा यादसँग बढी डर लाग्छ। मृत्युले एक पटक मार्छ भने यादहरूले अतीत सम्झाएर पटक पटक मार्छ। प्रयास हामी दुवैले गरेका हौँ, फरक यति हो, म नजिक हुन प्रयास गरेँ, तिमीले मबाट टाढा हुन प्रयास गर्यौ। भेट्ने आश रहिरहोस्, तर हाम्रो भेट कहिल्यै नहोस्। बिलाउँदैछन् ती यादहरू जसलाई आफूभन्दा बढी चाहेको थिएँ। तिम्रो प्रेमको लागि धेरैको मन दुखाएको छु, त्यही प्रेमले सबैभन्दा बढी मेरो मन दुखाएको छ। फरक त्यहीँनिर थियो तिमी र ममा। म सम्बन्ध हेरिरहन चाहन्थेँ भने तिमी फेरिरहन चाहन्थ्यौ। कति अनौठो छ है, एउटा खुसीले एकपटक मात्र हँसाउँछ, तर एउटा पीडाले बारम्बार रुवाउँछ। म उसको छु यो कुरा उसलाई राम्ररी थाहा छ, तर ऊ कसको हो आजसम्म म अन्जान छु। सबैलाई राम्रो गर्छु भन्दा भन्दै पनि नराम्रो भएको मान्छे हो म। अब जसले जे सोचे पनि जे भने पनि केही फरक पर्दैन। गुनासो पछुतो जे जे छ आफैसँग छ। तिमीसँग त हिजो पनि आज पनि र भोलि पनि प्रेम नै प्रेम छ। कुनै कुनै मान्छेहरू बडो निष्ठुरी हुँदा रहेछन्। मनमा प्रेमको आगो सल्काएर आँसुले निभाउँदा रहेछन्। मन मिलेर गरेको प्रेममा सदा प्रेम रहन्छ, त्यहाँ घृणा कहिल्यै हुँदैन। तर मन मिलाएर गरेको प्रेममा भ्रम हुन्छ, त्यहाँ प्रेमभन्दा बढी स्वार्थ हुन्छ। सबै पीडाहरू रोएर कहाँ पखालिन्छ र? कुनै कुनै पीडा त हाँसेर बिर्सनु पर्ने रहेछ। न कसैको गल्ती न कसैको खोट हो, समयले नै मिलायो, समयले नै अलग गरायो। सायद समयको नै दोष हो। कोही नभए बरु केही फरक पर्दैन, तर कोही भएर पनि नभएको जस्तो गर्दा धेरै फरक पर्दो रहेछ। मनको सम्बन्ध भए पो टिक्थ्यो, मतलबको सम्बन्ध थियो, टुटेर गयो। अब अन्तिमचोटि मन खोलेर रुन्छु अनि तिमीलाई सदाको लागि भुलिदिन्छु।